जीवनमा फेलियरहरूलाई अगाडि बढाउने मुटुको धड्कन हुनुहुन्छ। उहाँ बिना हामी फेलियर जुन जीवनमा फेलियरहरू छ उहाँले हामीलाई सहारा दिनुभएको छ, एउटा हौसला दिनुभएको छ, हामीहरू फेलियरलाई अगाडि बढाउने हिम्मत दिनुभएको छ।
के भएको, खास के भएको हो?
अब देश सिद्ध्याउने भ्रष्टाचारीहरूको मासमा वकालत गर्दै गरे होला होइन। अब नेपाली जनता यति धेरै तातिसकेको छ, कसैले छोड्नुवाला छैन। अब रवि लामिछानेको मुद्दा पक्ष आइसक्नु लागिसकेको छ होइन। जनता छोइसक्नु भयो।
पर्ने अवस्था छ अहिले नेपालमा कुनै पनि कानुन छैन यस्तो कि हामी सपोर्ट बनेर अगाडि हामीलाई सपोर्ट गर्ने कुनै आधारै छैन। त्यसको लागि हाम्रो धड्कनलाई हामी नेपाली जनता र हाम्रा दाजुभाइ दिदीबहिनी कैयौँ विदेशमा तडपिएर रुनु परेको छ, हाँस्नु परेको छ, दिदीबहिनीहरू रुनु परेको छ। त्यो पीडा कसले बुझेको छ? एउटा रवि दाईले बुझ्नु भएको छ। त्यो उहाँ एउटा हामीहरूको मुटुको धड्कन हुन्छ। हस् त, नमस्कार हजुर, नमस्कार सर।
हेर्नुहोस् आज। नमस्कार दिदी। हजुर, तपाईँ के अलि काठमाडौँ जिल्ला अदालत अगाडि आउनुभएको छ, खास के कारणको निम्ति, के को निम्ति आउनुभएको आज?
हजुर, उहाँ रवि दाई यहाँ निक्लिनुहुन्छ भन्ने सुनेर आएको हो। उहाँ एउटा हाम्रो जीवनमा फेलियरहरूलाई अगाडि बढाउने मुटुको धड्कन हुनुहुन्छ। उहाँ बिना हामी फेलियर जुन जीवनमा फेलियरहरू छ उहाँले हामीलाई सहारा दिनुभएको छ, एउटा हौसला दिनुभएको छ, हामीहरू फेलियरलाई अगाडि बढाउने हिम्मत दिनुभएको छ। हामी सुसाइड गर्नुपर्ने अवस्था छ अहिले नेपालमा कुनै पनि कानुन छैन यस्तो कि हामी सपोर्ट बनेर अगाडि हामीलाई सपोर्ट गर्ने कुनै आधारै छैन। त्यसको लागि हाम्रो धड्कनलाई हामी नेपाली जनता र हाम्रा दाजुभाइ दिदीबहिनी कैयौँ विदेशमा तडपिएर रुनु परेको छ, हाँस्नु परेको छ, दिदीबहिनीहरू रुनु परेको छ। त्यो पीडा कसले बुझेको छ? एउटा रवि दाईले बुझ्नु भएको छ। त्यो उहाँ एउटा हामीहरूको मुटुको धड्कन हुन्छ। हस् त,
हेर्नुहोस् आज तपाईँले भन्नुभएको छ रवि दाई मुटुको धड्कन हुनुहुन्छ भन्नुभएको छ, त्यही धड्कनलाई लगेर जेलमा कोस्न पर्छ भनेर सरकार लागिरहेको अवस्था, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मैले छन् हाम्रो यहाँ विभिन्न किसिमका षड्यन्त्रकारीहरू छन्। हामीहरू गरिब जनता र चारैतिर पिसेको छौँ, गरिब जनता भनेर चिनेको छौँ, तर हामी अमिर धन दौलतको धनी मान्छेहरू हौ, तर हामीहरू राजनीतिक षड्यन्त्रले पिसिएका छौँ। हामीहरू चारैतिर पिसेको छौँ, कुनै आधारै छैन हामीहरूलाई।
हेर्नु त अहिले काठमाडौँ जिल्ला अदालत अगाडि एकदम तनावग्रस्त अवस्था छ, प्रहरी परिचालन एकदम कडाइ गरिएको अवस्था छ। के रवि लामिछानेको पक्षमा न्याय पाउला, रवि लामिछाने न्याय पाउला आज?
किन पाउँदैन? हामी जस्तो जनताहरू एक एक थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीहरू सबैजना उठेर एकमुठ भएर उहाँको विरुद्धमा लड्ने हातहरूलाई हामीले रोक्न सक्नुपर्छ। जसरी उनीहरूले लड्छन्, हात हतियार या मुखले लड्छन् या कानुनको हिसाबले लड्छन्, त्यही आधारले जस्ताको त्यस्तै हामीले पनि लड्न सिक्नुपर्छ।
त्यसैले सरकारी वकिलबाट लडेका जुन सरकारी पीडितहरूको पक्षबाट लडेका जुन न्याय वकालत गरिरहेका दिनेश त्रिपाठीलाई यति बेला रासपाका व्यक्तिहरूले रामधुलाई गरेको अवस्था छ। खास किन यस्तो अराजक गरिएको अवस्था हो यो?
किनभने जुन आँसु, खुनको आँसु रोएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो विदेशमा गएका तडपेका, उहाँले आज मात्र होइन कयौँ वर्षदेखिको पीडा घुचाएर राख्नु भएको छ आफ्नो मनमा। त्यो आज हाम्रो समाजमा हाम्रो निकाल्दै हुनुहुन्छ। त्यसै कारणले हामीले उहाँलाई यति साथ दिनुपर्छ कि हाम्रो ज्यान जाओस्, हामी शहीद हुन मन्जुर छौँ, तर उहाँको हामी साथ छोड्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
सहकारीको रकम अपचलन सम्बन्धी यहाँ मुद्दा पर्यो, सहकारी ठगी र सङ्गठित अपराधमा। यहाँ चाहिँ उहाँलाई दोषी देखाउने आधारहरू छ कि छैन कि, अथवा उहाँ यो सहकारीमा दोष देखाउने ठाउँ छैन कि, के भन्नुहुन्छ तपाईँ?
होइन, ठगी मुद्दा त यो ठगी जे पाए त्यहीमा ठगी लाग्दैन होइन।
हो
यो ठगी प्रकृति नै होइन, नम्बर एक।
हजुर, ए ठगी प्रकृति नै होइन, यो मुद्दा नै चल्नुपर्ने विषय होइन।
ठगी प्रकृति भनेको कस्तो भन्छ, कुनै संस्था जसको उद्देश्य नै ठगी गर्ने उद्देश्य हुन्छ होइन।
हजुर, ओहो ओहो
जस्तो अहिले अनलाइनमा तपाईँले देख्नु भएको छ विभिन्न खालके है, वास्तविक ठगी चाहिँ त्यहाँ छ।
ओहो
त्यहाँ प्रहरीले त्यो अनलाइनबाट लाखौँ लाख मान्छेहरू ठगिएका छन्, त्यहाँ गिरफ्तार कमी मात्रै समाउनु।
होइन, त्यसो भए रविलाई ठगी मुद्दा नै लाग्दैन, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो त सहकारीले त जनताको हक हितको लागि ऋण दिने भनेर स्थापित संस्था हो होइन, त्यसको उद्देश्य पवित्र हो।
ओहो ओहो हो
अहिले त्यो सहकारी डुबेर पो अहिले ठगी कुरा आयो त।
ओहो
त्यसले चाहिँ यो नेपाललाई एकदमै डेभलप गरेको भए त आज फेरि सहकारी त तपाईँको ठगी होइन, अर्को भगवान् हुन्थ्यो होला नि। त्यस कारण सहकारी कहाँबाट ठगियो, किन ठगियो, यसको पछाडि मोनिटरिङ गर्ने को थिए होइन, यी सब कुराहरू छन् नि। त्यस कारण पीडितहरूका पैसाहरू त, सहकारी पीडितका पैसाहरू त यो उठाउने भन्दा पनि यो रविलाई मात्रै देखाएर यो चाहिँ अल्मल्याउने काम भएको छ।
हजुर। ए रविलाई हतियार बनाउने तर अरूको चाहिँ पच बनाउने, त्यही खेल भइरहेको, सरकारले त्यही गरिरहेको त।
आन्दोलनलाई चाहिँ रविकोतिर यो जनताको आन्दोलन, जनताको चाहिँ पीडालाई रवितिर थोपारिदियो भने केही सहज होला कि भन्ने यो एउटा पनि हो।
हो।
त्यसकारण यो रविजीसँग जस्तो रवैया सरकारले धेरै वकिल राखेर धेरै समय लिएर एउटा वादी पक्षले गरिरहेछ नि, यो चाहिँ रवैया हो होइन, यो चाहिँ रवैया हो होइन।
कानुनी अत्याचार हो यो। हजुर
जे हुन्छ कानुनले जे हुन्छ अदालतलाई स्वतन्त्र रूपमा बहस गर्न ऊ गर्न छोडिदिनु पर्ने हो।
हजुर।
अब एकजनाको ठाउँमा दुईजना राखिन्छ, तिनजना राखिन्छ। अब
होइन, महानगर कार्यालयको अफिसै बन्द गरेर सबै वकिलहरू आए भन्ने कुरा आयो क्या, सरकारी वकिलहरू हेर्नुहोस् है आइतबार त।
सुन्नुहोस्, यो त तपाईँको यो त कहिले भन्दाखेरि गणतन्त्र सुरु भएदेखि महाधिवक्ताबाट आउने, महाधिवक्ता नै स्वयं आउने परिपाटी सुरुवात भयो।
हजुर। पहिलोचोटि हो यो?
यस होइन, पहिलोचोटि होइन, जब गणतन्त्र आयो नि त्यहाँबाट सुरु।
ए हजुर।
नभए अगाडि महाधिवक्ता बहस गर्न आउँदैन थियो, महाधिवक्ता कार्यालयबाट आउँदैन थियो।
ए
सबै जिम्मा तल्लो निकायलाई विश्वास नगर्ने हो नि त।
हजुर
हामी भन्ने चाहिँ तल्लो निकाय सबै हो भन्ने।
हजुर।
अनि जहाँबाट पनि तपाईँको स्वायत्त शासन भन्नुहुन्छ, तपाईँ महानगरमा हस्तक्षेप माथिबाटै हुने।
अनि
अनि किन यो प्रदेश र ऊ चाहियो नि, स्थानीय सरकार चाहियो?
ठिक छ, यो विषयमा अर्को बहसको विषय बन्ला।
सबै देश
तपाईँले जसरी रवि लामिछाने छुट्नुहुन्छ भनिराख्दाखेरि उहाँ छुट्ने आधारहरू चाहिँ के के देख्नुभयो?
छुट्ने आधार त त्यही त हो नि। तपाईँको जुन जाहेरी हालेको छ सहकारीले, त्यो जाहेरी चाहिँ के छ भन्दाखेरि जाहेरी पछि लागेको हो, अभियोग पूरक अभियोग आएको हो, सुरुमा अभियोग आएको छैन होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ पछाडि चाहिँ जुन अभियोग ल्याएको छ त्यसको के भन्दाखेरि उद्देश्य होइन, एउटा कानुनी उद्देश्य चाहिँ के छ भन्दाखेरि कानुनको विपरीत ल्याएको छ, त्यसमा कानुनले त्यसलाई सपोर्ट गर्दैन।
त्यो रितै पुर्याएन भनिराखेको छ कतिपयले। हजुर। ए
अब तपाईँको जसले पैसा लिएको छ जीवी राई भन्ने फरार छन्, मुख्य अभियुक्त फरारै हुन्, ऋणी भनेको जीवी राई नै हो।
हो। हजुर।
अब उनले चाहिँ के त भन्दा रविजीले त्यो जीवी राईसँग गरेको कन्ट्र्याक्ट करार, त्यो करारको आधारमा मात्रै अहिले मुद्दा लिएको अवस्था हो होइन।
हो हो हो।
त्यसकारण अब त्यो करार एकदम कमजोर, एकदम कमजोर छ, पछि सफाइ पाउने पनि अवस्था छ।
भनेपछि मुद्दा कमजोर छ।
तर यो के भन्दाखेरि अहिले यो अनुसन्धान धान्दा धान्दै राजनीतिक उद्देश्य चाहिँ समाप्त गर्न खोजेको छ, त्यही हो।
हस्।
यति बेला दिनेश त्रिपाठीलाई चाहिँ रामधुलाई गरेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हातपात भइरहेको अवस्था छ। दिनेश त्रिपाठीलाई चाहिँ हिर्काइसकेका छन्। होइन, तपाईँले देख्न सक्नुहुन्छ दिनेश त्रिपाठीलाई चाहिँ यति बेला चाहिँ दिनेश त्रिपाठीमाथि पुरै रवि लामिछानेको केसी लिनलाई दिनेश त्रिपाठीलाई यहाँ हानाहान गरेको अवस्था छ। दिनेश त्रिपाठीलाई यहाँ सकिएको सिकाएको छ। अवस्था छ दिनेश त्रिपाठीलाई चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडि यति बेला दिनेश त्रिपाठीलाई चाहिँ रवि लामिछानेको विपक्षमा बोल्ने रविलाई थुनामा राख्नुपर्छ भनेको कारणले गर्दाखेरि माथि बेला हानाहान गरेको अवस्था छ।
दर्शक यति बेला देख्न सक्नुहुन्छ दिनेश त्रिपाठीमाथि यति बेला हमला भएको अवस्था छ। दिनेश त्रिपाठीलाई चाहिँ यहाँ रविको विरोध गर्ने दिनेश त्रिपाठीलाई चाहिँ यति बेला रामधुलाई खाएका छन् भने तपाईँले देख्न सक्नुहुन्छ प्रहरी तैनात एकदम बढाइएको अवस्था छ। दिनेश त्रिपाठीलाई चाहिँ यहाँनिर सरकारले दिइरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। दिनेश त्रिपाठीलाई बाहिर निस्किने क्रममा यति बेला सरकारले हिर्काइरहेको, सरकारको पक्षमा रविको विपक्षमा रविलाई जेल हाल्नुपर्छ, रविलाई गर्नुपर्छ भनेको कारणले गर्दाखेरि दिनेश त्रिपाठीलाई यति बेला सबैले दह्रो पिटेका छन् भने प्रहरीले यति बेला पुरै रोकिएको अवस्था छ। दर्शकबिन, यति बेला सुरक्षा घेरा एकदम बढाएको अवस्था छ।
व्यापक व्यापक व्यापक।
हजुर दाइ, के भएको, खासै के भएको हो?
अब देश सिद्ध्याउने भ्रष्टाचारीहरूको मासमा वकालत गर्दै गरे होला होइन। अब नेपाली जनता यति धेरै तातिसकेको छ, कसैले छोड्नुवाला छैन। अब रवि लामिछानेको मुद्दा पक्रिनु आइसक्नु लागिसकेको छ होइन। जनता चुर्मुराइ छोइसक्नु भयो।
ल सर, ल लाग्छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ माहौल एकदम तातिएको अवस्था छ। अनि यति बेला दिनेश त्रिपाठीका
तत्काल प्रमाण दिनुपर्छ। तपाईँले लेखेको चाहिँ नि सही गरेको कागजै नभए सफ्टवेयर भनेको स्क्यानिङ गरेर ल्याउँछ, बाहिरबाट स्क्याम गरेर ल्याएका हुन्थ्यो। हामीलाई ओरिजिनल प्रमाण चाहिन्छ। विदाउट प्रमाण we can not to say anything.
भनेपछि ओरिजिनल प्रमाण चाहिँ केही पनि भेटिएन भन्नु खोज्नु भयो।
ओरिजिनल प्रमाण सरकारले पेसै गर्न सकेको छैन, छँदै छैन त। रवि लामिछाने जुन बेला सहकारीमा के अरे गोर्खा मिडियामा गएको छैन, त्योभन्दा अगाडि नै उसको सही छ भनेर मान्नुहुन्छ तपाईँ? तपाईँ त्यो संस्थामै नजाँदै तपाईँले पहिले सही गर्नुहुन्छ,
भनेपछि अब रवि लामिछाने छुट्छन् आज।
छुट्नुहुन्छ। अब अन्यथा नलिनुहोस्। अहिले अदालतमा माथि आदेश तयार हुँदैछ। हाम्रो आशा छ उहाँ छुट्नुहुन्छ, न्यायमूर्तिले चाहिँ नि उहाँलाई न्याय दिनुहुन्छ। सम्मानित अदालतप्रति हाम्रो आदर छ, योभन्दा केही नभन्नु।
कति समय लाग्छ त अब निर्णय आउन?
होइन, अलिकति यहाँ अब यहाँबाट छुटे पनि उहाँलाई फेरि अब बुटोल लाने कुरा भइरहेछ।
त्यो लाने भन्ने कुरो आफ्नो ठाउँमा छ। जसरी काशी जिल्ला अदालतले नजिर कायम गरेको छ, यहाँको अदालतले पनि त्यो नजिर कायम आफै हाजिर हुन जानु भन्ने श्रीमानबाट आदेश हुन सक्छ, अन्यथा नलिनुहोस्।
हजुर,
फैसला आउन कति टाइम लाग्छ?
कति बेलासम्म छुट्नुहुन्छ उहाँ?
हजुर, आदेश आउनलाई अब तपाईँको 5-10 मिनटभित्र आइपुग्छ, तपाईँहरू ढुक्क भएर बस्नु।
फैसला आउन चाहिँ कति टाइम? हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।